ह्याप्पी कि स्याड? ह्याप्पी? ए पर्छ दर्शकवृन्दहरू। ए ल ठिक छ त्यसो भने।
छाउनु पर्यो नि त। यो त ओके, तिन पाथी पकाएको।
मजाले खायो नानी चाहिँ।
हेर्नुपर्छ, खै नभ्याएर।
जानुपर्छ। Hello, good morning, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा म आइसकेको छु। बिहानको टाइम छ अहिले चाहिँ होइन, घाम आज चाहिँ झुल्के घाम लाग्यो। अनि आजको भिडियो के हो भन्दाखेरि तपाईँले हाइलाइट, टाइटल एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो दर्शकवृन्दहरू होइन। आज चाहिँ स्पेसल्ली तल हाम्रो कुमार काका, हाम्रो चाहिँ वंशज काका, मेरो नजिकको काका पर्नुहुन्छ होइन। अनि उहाँको घरमा चाहिँ पितृमाङ गर्दै हुनुहुँदो रहेछ। त्यही भएकोले गर्दा त्यहाँको भिडियो तपाईँलाई देखाउँ भनेर आज चाहिँ बिहानै भिडियो स्टार्टिङ गर्दैछु। सो भिडियो हेर्दै गर्नु दर्शकवृन्दहरू, हाम्रो च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ। म छिटो छिटो लागेँ, ढिलो भइसक्यो ल। लाम्बुङ यहीँ बोजूकोमा बस्दै गर्ने। ल अहिले भरे मामुसँग आउनु ल, दादा पनि आउने होला। मामु र दादा चाहिँ दाउरा लिन जानुभएको छ, एकछिनमा आइपुगिहाल्नुहुन्छ। बस्दै गर्नु है। Hi, happy or sad? Happy कि स्याड? ह्याप्पी? ल बस्दै गर्नु, भरे आउनु ल। खाजाभित्र छ। लु नानी म लागेको ल, बस्नु मजाले बस्दै गर्नु, भरे आउनु ल। दर्शकहरू म चाहिँ लागेँ, सकिला र सायबुङ चाहिँ दाउरा लिनु गएको छ क्या, दाउरा हाम्रो त गाउँघरमा। ए माथि जाने? ल ल लु आऊ आऊ, ल आऊ छिटो आऊ, माथि जानु। बोजूकोमा बस्दै गर्छ ऊ चाहिँ। ल माथि बस्दै गर्नु है। ज्ञानी भएर हाम्रो नानी कति ज्ञानी छ नि नि। खै बाई बाई कता? ए सो भिडियो हेर्दै गर्नु दर्शकवृन्दहरू। अब यहाँ बिचबिचतिर यो सधैँ गइरहने बाटो, हामी स्कुल जाने बाटो त्यही छेउमै पर्छ। तल पुगेपछि मात्रै तपाईँहरूलाई क्यामेरा म अन गर्छु होइन। निकै टाढा छ। अघि नै धामी हाम्रो नाक्छौँ माङपा पनि भन्छ हाम्रो गाउँघरको भाषामा। सो अघि नै पुगिसक्नु भयो अरे। ल यहाँ चाहिँ म हाम्रो गाउँघरको सेन्टरको चौतारमा आइपुगेको छु होइन। यहाँदेखि तल देखिने घरै हो क्या ती, थाहा पाइसक्नु भएको छ। औ तल देखिएको मिस्टर कुमार राईको घर। ल यही हो घर है, एउटा टाइल घर छ कान्छाको, जेठोको चाहिँ पल्लो टिनको घर भएको घर। यस्तो दामी घर देखिन्छ यार यो टाइलको, मलाई यस्तो मनपर्छ दर्शकवृन्दहरू। तयारी भइसकेको होइन, धामी आइपुगेको होइन, धामी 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 धामी। होइ कान्छा राई। ए कुखुरा त खै काटिसक्यो काका कुखुरा? ए काटेको छैन? ए ल ठिक छ त्यसो भने। ए भान्जी ल आँखा झनै चक्लेटले घोचिदियो।
कहाँबाट ल?
घोच। ए भित्र हणाउन गर्दैछ बुढो।
भित्र भर्खरै।
पसौँ है त त्यसो भने। ल ए भर्खरै रहेछ नि, आम्मामा धुवाँ त। आम्मामा धुवाँ त।
धुवाले सबै बाहिर।
यता गरौँ न गङ्गामा त्यहाँदेखि
यहाँ देऊ न, यहाँ छ हजुर।
कसलाई देऊ न, देऊ न भन्छ।
ल यो चाहिँ बित्लिम्सी पानी दर्शकबिनहरू, बित्लिम्सी भनेको चाहिँ टिमुरलाई भन्छौँ कि हामी चाहिँ। यो बिहान जाडोमा मजा हुने रहेछ,
लुकेपर्छ, अझ त्यो हुनुपर्छ
उसिन्नु भएको रहेछ।
बेसमा अब त्यो त नभएको धराइन्छ।
भयो। टिमुर कति छ अलिकति मलाई पनि उठाउनु पऱ्यो, यो बिहान बिहान उसिनी खानु पऱ्यो म पनि अहिले चिसोमा।
त्यहाँ मैले राखेँ यसको पोका यति छ होला त कति
थुप्रै थियो, अलिकति छ भने। दाल चाहिँ पाकिसकेको रहेछ। भात बसाइसक्नु भएको
पाकिसक्यो। कराइन
त्यो भने पनि हुन्छ हल्का दियो भने। भाले त दर्शकबिनहरू यहाँ पो रहेछ छिप्पिएको खै देखिएन कि मजाले। माग गर्ने भाले भाले भाले।
भाले अब त्यो भाले अब यसको उ गर्नुपर्छ, यसलाई चोखाउनुपर्छ। भाले आइज। ए ए त भाले किन के गर्छ हौ?
ए ए ए
अरे अरे नुहाइदिनु पऱ्यो, एकछिन बस है चुपचाप।
ल हरा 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 भयो,
चोखाइयो
चोखो चोखो भयो। ल
एकछिन। ठिक छ।
दाँत आज
आज छुट्टी, आज छुट्टी पनि हो नि त आज नि शनिबार।
ल ल ल ल पर्छ चोखो चोखो भयो।
ठिक छ।
ल पूजा भयो, पूजा भयो।
देवा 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 तपाईँलाई
दाल गर्दैछु दाल।
दाल त उचालिदिनु काकी, भयो अब त्यो ततियो भने भइगयो नि त।
अब खै त
दाउरै झन्
ए
माछिलो त पाकिसक्यो।
फलाक फिलिक एकैछिनमा बनाइहाल्नुपर्छ।
त्यसको
मासुको नाङ्लो कहाँ छ?
मासु है।
त्यो मासु एउटा थालमा खन्डाएर
ए लु गरौँ त, मासु गरौँ त है।
बिहानै एउटा काटिसकेको।
एउटा बिहानै देखा ए छाउनु पऱ्यो नि त।
ए हो, छिटो पर्छ त नि।
हँ?
उपल्लो बोटको ल्याउनु मेरो।
होइन, एउटा त रेडी।
खोजी आउनु छैन, मिलाउने चाहिँ फोटो खिच्नु।
दाउरा अब मैले रातले बिहान भन्थ्यो अरे
राततिर तस जुत्तीवटा बल्दो।
माछा पनि पिच मिलाउने
मेरो त्यस्तै छ।
मासु।
दुलो त दुलो हो कि माथिबाट दुलो गर्छ नि, चिनेले उ गरिदिन्छ कि काटिदिन्छ, त्यस्तो हुन्छ त।
टर्मिनेट हुन्छ।
यो यसो मासु काटेको कसले फोन यो मासुले फोन गरेको
माइसुङले
सिममाले भनेको होला।
भयो।
आउनुभयो दाजु, आउनुभएको थिएन, आउनुभएको थिएन। त्यहाँदेखि आउनु बेला अब त्यहाँदेखि आएको छैन है जेठो भनेर
त्यताबाट खोजी ल्याउनु पऱ्यो भने
अनि घेराघुरी नै
रहेछ, दाल रहेछ।
दाल दाजु झापै मात्रै झारेको हेर, मात्रै उडाउनु चाहिँ त्यो के गरे भन्छ नि, हो त्यो यस्तो पछि त नजानेको त अलिक राम्रो हुँदैन। ओ ऊ माथि त्यो केराको पत्ता उ गरेर खङ लाग्यो, यस्तोबाट भएर है यहाँ अब अचानक खङ्कियो नि, फेरि त्यो माथि यहाँ
खोङ्किएछ, बाहिर नै सुइपियो।
हो, यहाँ फिजाउ न, त्यो नाङ्लोमा त होइन, यहाँ फिजाउ हुन्छ यो।
हो।
अनि त्यो यहाँ यो मासु काट्ने हो कि यो मासु काटेको
यो मासु काट्नु यहाँनिर हो, त्यसो
त्यसो त्यसको रहेछ त्यसको
त्यसको त ऊ चाहिँ पहिला निकालिपठाउने बेला भयो।
गाँसा निकालेको
त्यसको ऊ चाहिँ कोन चाहिँ खाने भने त खान्छ र जेठा भन्छ।
के
दिएर मकै झरेछु, अहिले दिएको मकै
ठिक छ।
मर्ने बेला त दिनु हुँदैन। काराकुरी गरी निकाल्नु नि पहिले।
अस्ति के अरे म त भन्छ दाजु, अस्ति खुने त्यत्रो
फ्याँकिदिएछ राति आधारमा भनेर सबै उ गरेछ के, ऊ घोचेछ दुईपट्टि।
फेक छ।
टेरिका।
र म ठुलो ढापे।
ए त्यो त कहाँ त अर्को त चलाउनु छ लाग्ने भयो फेरि। त्यो एउटा बोल्टोकोमा
त्यो त सावै नै पाउँछ सबै ठेङ्रीहरू।
यो त खासै मासु त उयो गर्दैन हौ।
जी।
के भने काट्ने त होला नि होइन?
अब सबै
अरू अचानक सिधा
होइन, खुन देखिँदैछ भने चाहिँ बुढोले।
आइतिर चाहिँ आउँदैन पनि। जाल खानु छोडेको भन्दै थियो,
छोड्छ यत्रो कान्छाले।
छोडेको घाँटी दुख्दै। अलिअलि पोल्दा पनि हुन्थ्यो
हजुर।
होइन पर
ए
अलिअलि पोल्दा
मसिनो मसिनो पिस चाहिँ बनाइदिनु पर्छ ल।
भरे भाग पुऱ्याउनु फेरि सकिँदैन।
साह्रै मसिनो पनि फेरि।
के चिज हुन्छ कुखुराको त। ल मासु रेडी भयो।
हजुर।
त्यहाँ
सानो लाउनु
ए यहाँ रहेछ नि।
त्यो खुट्टा टोक्नु सकिँदैन, त्यो तिते बनाइ खाने हो।
त्यो मसला यहाँ घोल्दा हुँदैन, त्यो काटेर लाउने अरे त्यो।
मान्छे त बस्दै टिक्न सकिएन हौ।
त्यतापट्टि चाहिँ बरु
टिक्न सकिएन यार। आम्मामामा है,
उता
उता कता
खै के हो नेट भनेको? ए चलाउने।
ए
दाल छैन।
त्यसले तल कता हुन्छ हौ। फेरि दाउरा पनि त अलिकति लाग्यो। छैन।
के हो यो? नुन ल्याउनु न। अहिले उता अदुवा त अहिले लास्टमा हाल्दा नि हुन्छ।
त लागेको भएको छैन।
ए अब यो लगाइसक्यो, छोडिदिनु, अहिले लागेन भने
त्यो के अरे त्यसलाई चलाउनु भनेको त त्यो उघाउनु भनेको त के को भात माथि पो आउँछ भात राम्रो।
ल छोप बास है दर्शक मेरो आयो भात चामल धेरै छ साँच्चै।
हजुर, त्यो के तिन पाथी पकाएको, तिन पाथी एक महिना बढाएको त माथि आयो हौ, डम्मै माथि बढ्यो।
होला त अहिले हेर्दा हेर्दा
अहिले प्लास्टिकको चामल भन्दा सच्चा बेसी बढ्दैछ।
होइन, कहाँ जानु चलाएको मलाई त्यो तिन पाथीको चामल आउने यहाँ त मतलब तलै हुन्छ भनेको त कहाँको माथि।
मा आऊ उठ्यो भने यो तपाईँकै हो उठाउनु।
ए एकछिन है यहाँ
आधा नम्बरको
नौसामा छ खै।
उठा चाहिँ।
लानु भन्नु कि।
मुलाका पछि मलाई हुन्छ होला।
यतिको ठिकै हुन्छ होला।
हुन्छ हुन्छ
दाल होला नि,
दाल छ, हुन्छ पुग्छ।
दाल छ
दाल भने त।
है। ल दर्शक मित्र, धुवाँ भएर भित्र हामी चाहिँ यहाँ बाहिर निस्केका छौँ यहाँनिर। अब एकछिनपछि खानासाना पाकेपछि दह्रो बजाउने हो कि। यता हाम्रो नानी भान्जी रुप्पी जस्तो।
बाबु देवालाई देवा देवा नमस्कार गर, नमस्कार, हौवा हौवा गर, हौवा हौवा गर, हौवा।
खै खै मलाई नानी चक्लेट खै मलाई दिनु, खै नमस्ते हो गर्नु। आमामामामामा है
हाँस्छ पछि म त नि।
खै यता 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 हौवा ल हौवा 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 ठुली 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 ल ल ल।
यता देवालाई हौवा, देवालाई हौवा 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 गर। आँखा झिम्का दे, आँखा झिम्का त। गेनी छैन हौ, गेनी न गेनी रुपी त।
ल अब चाहिँ खाना खाने बेला भएछ यहाँनिर है।
धुवा त के साह्रो हौ।
सँग त यति खान्छ र के यति पनि है खाँदैन होला।
मलाई यो खाना आएछ है दर्शकहरूलाई। ल तरकारी आएछ यहाँनिर, खाइदिउँ त भात पनि। अब के को अचार बनाएछ हौ।
दाजुले जाँड खानुहुन्छ होला नि?
म खान भयो।
हजुर।
अलि यो मान्नु रहेछ हौ।
नुन अलि मलिम मलिम भएछ हौ।
नुन मरिम भएछ हौ।
ओ यावाची
ल दाजु, म ल्याउँदैछु। ए लाई खाऊ न।
पर पनि लाउनु तरकारीमा लगाएछन्।
होइन, यो
नुन त खरो खरै फारो हुन्छ त।
ठिक छ कुखुराकोमा त।
ए के झुन्डिँदैछ यो बाँगा बिस्तारै है म निस्किहाल्यो।
ए हुन्छ।
आहा देवा भर्खर आउँदै हुनुहुन्छ है, भर्खर देवा
न त आउँछ को त्यो बुढो मान्छे।
खाना खाँदै हुनुहुन्छ। म चाहिँ खाइसकेर यहाँनिर है रहन्छ।
हुँदैन।
ए लु खाऊ खाऊ माम ल।
बिसनको होला नि त।
अँ, बिचङको होला हौ। छैन, बिचङको नम्बर छैन म
अघि त्यता थिएन, म आउँदा त।
अहिले अघि।
चाउमिन खानु चाहिँ
होला।
ले बुढो त जानु लागेको ठिक्क गरिरहेको थिएँ, भेटाइलिएको म पनि।
अँ, हो त।
उताबाट जानु नि।
होइन।
अचार पनि खाने?
हे नाङ्गोलाई भित्र पा।
ल खाऊ खाऊ, अब चाहिँ बल्ल बल्ल आयो।
के त पनि खाने? झोल पनि थपेन होला नि, दाल पनि खान्थ्यो होला।
अलिकति रहेछ।
हेलो, ल ल ल ल ल। कहाँ बाउ छोरा, के बाउ छोरा, के बाउ छोरा, बाउ छोरा छोरा जस्तो के बस्नु न काका।
मजाले खायो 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 भान्जीले, हाम्रो भान्जीले नि। लु अझ खाने खाने। लु खानु खानु भान्जी।
बिमारी भयो कि के हो?
खै नानी चाहिँ?
नानीहरू आउनु नमानेर त म आएको त अल्छी लागेर म चाहिँ पठाइदिन्छु भनेको छोराछोरी।
दुईजना
चाहिँ टिप्नु गयो साहेब, नलाम्रो बोजूसँग बस्छु मान्दै मानेन कि म चाहिँ अल्छी लागेर।
भित्र होइन न भित्र।
नानीहरू वाक्कै भइसक्यो।
भात खानु आज राख्छ सक्ने हो नि त नि।
नाच्यो।
झन् उता जानुपर्छ हौ, आज लास्ट सक्यो म। बिहानदेखि हेर्दा आज सक्यो। दियो भन्दा यसो रमाइलो त हुन्छ नि बाटो त।
अलिकति पानालाई जाँदैन न, भात छेपको, भात छेप कमी चाहिँ।
जै
कति मलिनै भएछ।
कुखुराको मासुमा त अलिक चर्को नै मिठो हुन्छ हौ।
खाएर के हो?
यही सार्दा हुन्छ त।
म चाहिँ भात छेप्ने
यसो सोट्कानु भन्यो नि बरु राम्रै सिकाएको होइन सबैलाई।
अनि नानीहरू चाहिँ के खायो भात आज?
मैले बनाएको है यो।
सबैभन्दा चिन्ता पाँचवटा बनाइमुको थियो। स्यामाले 100 रुपियाँ गोटा पकाएछ।
अब भान्सेहरू पनि खाँदा हुन्छ, लगभग सकिएछ, छैन मान्छे बाहिर आएको। हजुर। दर्शकबिन्दुहरू, यहाँ चाहिँ गफ गफ कार्यक्रम भइरहेको छ। अब चाहिँ खानासाना खाइवरी पचाउने सबैजना।
माथि जाऊँ भनेको घुम्नु सबै है, बस्दै जाउँ, जाउन चाहिँ।
माला यहाँ हुँदै हुँदैछ दर्शकबिन्दुहरू, यो चाहिँ।
बस्दै
बस्दै भनेपछि मासु हामी चाहिँ बस्दै पाउँछ त, बस्नु सुँगुर कुखुराले भ्याउँदैन त बस्नुको।
खानु हुँदैछ। यस्तो हुन्छ कि माया मारेर जाने नि, जस्तै श्रीमानले श्रीमतीले
पर्ने यसरी
होइन, फुल राख्दा पनि अलिक
होइन मिलाउनु
यसरी अलिक अनि को त ऊ पनि ब्युटिफुल हुन्छ, त्यति ब्युटिफुल हुँदैन।
धेरै धेरै लाउँदैछ के हो?
पनि यसो च्याप्नुपर्छ, धेरै होइन, पर पर उसको फुल जाँदैछ भन्नु खोजेको, पात देखिएन कि झ्याम्पुरीले होइन, यसो पो त अनि पो त ऊ
पात देखिएन। पात देखिँदै छैन रहेछ।
यो चाहिँ कत्रो ठुलो
पानी जति पानी राम्रो हुन्छ उति।